रूपन्देहीको क्षेत्र नम्बर 1 का राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार प्रज्वल बोहरा प्रशान्तले क्षेत्रमा आन्तरिक सडक सञ्जाल राम्रो नभएको जनाएका छन्। उनले रूपन्देही विकसित जिल्ला भएर पनि क्षेत्र नम्बर 1 भने आन्तरिक सडक सञ्जालमा पछाडि रहेको बताए। क्षेत्रमा मतदाता भेटघाटका क्रममा स्थानीयले आन्तरिक सडक सञ्जाल राम्रो नभएको र भएका ठाउँमा पनि खाल्डाखुल्डी भएको गुनासो गरेका थिए। स्थानीयले यसअघिका जनप्रतिनिधिले काम नगर्दा अधिकांश सडकहरू दुरावस्थामा पुगेको बोहरासँग दुखेसो पोखेका थिए। स्थानीयको गुनासोप्रति आफू गम्भीर रहेको जनाउँदै राप्रपा उम्मेद्वार बोहराले विकासको पहिलो खुड्किलो मध्ये सडक पूर्वाधार पनि एक भएको बताए। उनले विगतका जनप्रतिनिधिले स्थानीयको आवाज नसुने पनि आफूले सुन्ने र काम गर्ने जनाए। जनभावना अनुसार काम गर्नैका लागि आफू उम्मेद्वार भएको उनको भनाइ छ। उनले खाल्डाखुल्डी भएको सडकका कारण यात्रा गर्न पनि कठिन हुने गरेको बताए। कालोपत्रे गरिएको भनिए पनि जताततै सडक भत्किएको जनाए। यस्ता सडकमा यात्रा गर्दा स्थानीय बिरामी, वृद्धवृद्धा र गर्भवती महिलाहरूलाई निकै समस्या परेको जनाउँदै यो समस्या हटाउन राप्रपाले जित्न जरुरी रहेको बताए।
बाटोहरूको रेखाङ्कन धेरै जस्तो भइसकेको छ हैन। अब त्यो रेखाङ्कन भएको बाटोलाई चाहिँ स्तरोन्नति गरेर त्यो बाटोलाई चाहिँ त्यसको चाहिँ संरचनालाई चाहिँ हामीले चाहिँ राम्रो बनाउने र जहाँ पनि चाहिँ अब जस्तै कुनै टोलमा गाउँमा चाहिँ नपुगेको बाटोहरू या पुगेका बाटोहरूलाई पनि स्तरोन्नति गरेर आन्तरिक बाटोको सञ्जाल राम्रो गरियो भने के हुन्छ भने भोलि चाहिँ इमर्जेन्सीको कुराहरू होला, जस्तै डेलिभरी केस होला, जस्तै अब दैनिक रूपमा चाहिँ स्कुलहरू चाहिँ नियमित रूपमा चाहिँ अब के अरे विद्यालय जाने कुरा छ। त्यसले चाहिँ के छ भने एउटा चाहिँ अलिकति सकारात्मक एउटा चाहिँ भनौँ न एउटा चाहिँ माहौल पनि बन्नेछ र एउटा चाहिँ हिलडुलमा पनि एउटा सहजीकरण गर्नेछ। सबैभन्दा ठुलो समस्या भने नि अहिले चाहिँ यहाँ चाहिँ आन्तरिक सञ्जाल, जसले गर्दाखेरि यस क्षेत्रका जनताहरूले ठुलो दुःख भोगिरहेका छन्।
उनले हुलाकी र पूर्व पश्चिम राजमार्ग केही राम्रो भए पनि भित्री खण्डहरू जर्जर रहेको आफूले पाएको बताए। बर्खामा हिलो र हिउँदमा धुलो खाएर स्थानीयले आफ्नो दैनिकी चलाइरहेको जनाउँदै बोहराले यस्ता समस्या समाधान गर्ने पार्टी राप्रपा भएको दावी गरे। उनले उद्योग धन्दासम्म पुग्ने सडक मार्गहरू पनि जीर्ण रहेको जनाउँदै त्यस्ता सडक राज्यले प्राथमिकता दिएर बनाउनु पर्नेमा जोड दिए।